मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन।
सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन।
पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला।
विभिन्न कठिनाइहरू, विभिन्न कमी कमजोरीहरूको बावजुद पनि यसपटकको कोप चाहिँ नि इफेक्टिभ रह्यो जस्तो मलाई लाग्छ।
राजनीतिक परिस्थिति चेन्ज भएको बावजुद पनि नेपालको उपस्थितिमा कुनै कमी कमजोरी नआओस् भनेर हामीले पुरै सतर्कता लिएका थियौँ र त्यही अनुसारको तयारी हामीले गरेका थियौँ।
सबैतिर एउटै सूचना एकैचोटि राख्न सकिने गरी त्यो क्याप सिस्टमले चाहिँ काम गर्छ।
अहिले यो वर्षको टार्गेट भनेको 34,337 जना चाहिँ हाम्रो नेपालमा एचआइभीको सङ्क्रमण हुन सक्छ भन्ने आकलन गरिएको छ।